यिनीको यी छ दुईजना यहाँ औषधि किन्ने आएको छ, त्यो दुईजना औषधि किन्ने स्कुटीमा एउटा बच्चा दुईटा छोरा मान्छे आएको छ।
धरानकै बासिन्दा नै परेको छ यो घटनामा चाहिँ, अरू कोही छैन।
ओहो
छोरी मान्छे त छैन बिचरा, त केही पिसै छैन त्यसको त अनुहार केही त।
के भएको हामीले त निकालेर हालेको गाडीमा कस्तो लट्टम मान्छे। यो यतापट्टिको कोही कोही यो गएको छ, कोही कोही भुँडीबाट उयो निक्लेको छ, कोही कोही खुट्टा छैन।
ओहो,
लोकलको मान्छे।
हजुर,
यो लोकल मान्छे, यहीँको मान्छे, धरानकै बासिन्दा नै परेको छ यो घटनामा चाहिँ, अरू कोही छैन।
ओहो,
छोरी मान्छे त छैन बिचरा, त केही पिसै छैन त्यसको त अनुहार केही त परिचय पहिचानै गर्न गाह्रो।
यो बाहिर हिँड्दै गरेकोलाई कि बसभित्रकै मानिसहरू परेको?
हिँड्दै गरेको स्कुटरलाई चाहिँ सोर्यो होला।
ए, केलेको खिचेको भन्ने कुरा छ। एकदमै दर्दनाक अवस्था, दुःखद अवस्था रहेको छ। र अहिले यहाँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय जनप्रतिनिधिहरू सबैजना मिलेर घाइतेहरूको लागि अस्पताल पठाउने र अन्यको उद्धार गर्ने कार्य भइरहेको छ। बसको अवस्था यो छ। ओहो, र यो अगाडि औषधि पसलको अवस्था यस्तो छ। यो न्यू सुबा मेडिकल हल, यहाँ सरसफाइ हुँदैछ। यो बसले सिधै यो जिरो पोइन्टकोबाट सिधै आएर चाहिँ यो मेडिकल हलमा चाहिँ ठोकिएर कच्चाकुचुक भएको अवस्था छ। यो गाडीको अवस्था यो यस्तो छ अहिले। ओहो, यो गाडीको अगाडिपट्टिको भाग कच्चाकुचुक भएको अवस्था छ र मेडिकलको अगाडिको भाग पनि कुच्चिएको अवस्था छ। हामी देखिरहेका छौँ न्यू सुबा मेडिकल हल। अलिकति जाउँ।
ठ्याक्कै यति भनेर कोही डबलै पोको पारेर ल्याएको। पाँचजना, चारदेखि पाँचजना।
पाँचजना त देखेको, पाँचजना त देखेको, अरू भित्र
पाँचजना।
यो गाडी
कति छ?
एउटा लेडिज पहिचान भएको छ, अरू पहिचान भएको छैन। अब पहिचान भन्नाले लेडी हो भन्ने चाहिँ भयो, तर को कहाँ के भन्ने छैन। जहाँ स्कुटीमा सवार गरेर आएका छ, एकजना लेडिज एकजना जेन्ट्स भन्ने छ।
हजुर, ओहो,
गाडी मुनि छ, गाडी पल्टाएर त्यो निकालियो। अब ड्राइभर सिरियस छ, ड्राइभरलाई पनि हामीले उद्धारै गरेको हो।
हजुर हजुर,
स्टिङले च्यापिरहेको थियो, त्यसलाई सिट तोडेर हामीले हस्पिटल पठाएको छौँ। अब अरू गाडीका मान्छे कति घाइते भए, के भए, कहाँ कहाँ उपचार छ भन्ने कुरो हामी पनि उद्धारमा खटेको हुनाले जानकारी छैन।
गाडी कहाँको गाडी कताबाट आएको केही छैन।
यो अहिले केही थाहा छैन। हामी उद्धारमै जुटेको हुनाले यस्तो विशेष केही अहिले बुझ्न पाइएको छैन,
घाइते कति जति भयो अन्दाजी?
त्यो पनि म बुझ्न सकेको छैन।
एकदमै
तपाईँ ढुटो बस, ढुटो बस। भाइ किन बस्नु?
यो एउटा अर्को स्कुटीको हालत यहाँ हामी देखिरहेका छौँ, कस्तो छ। यो पनि स्कुटी छ यहाँनिर,
ए ल ल ल ल आइहाल्यो ल।
स्कुलको त्यो नखिचौँ। यहीँ हुनुहुन्थ्यो?
हजुर, हामी थियौँ। ऊबाट आयो, ऊ त्यहाँबाट स्कुटी लिएर आयो, स्कुटीलाई घसाएर ल्याएको।
हजुर
त्यहाँबाट स्कुटी घसाएर ल्याएको, त्यो मान्छे सबै चाकमुनि छ, स्कुटी छ, स्कुटी हालत त्यहाँ हेर्नु होइन।
हजुर, देखियो अघि।
स्कुटी सहित पोका पारेर ल्याएको, स्कुटीमा तिनजना छ। अनि यहाँ दुईजना औषधि किन्न आउने, पाँचजना पाँचजना सबै हो।
हजुर हजुर, ए, उहाँहरू चाहिँ बसभित्रको मान्छे होइन?
बसभित्र मान्छे त छरपट्ट भयो उछिटिएर।
हजुर।
तिनीहरूलाई सबै अहिले 16 जनालाई हस्पिटल पुऱ्याएको छ।
हजुर।
ड्राइभर अहिले सकुशलै छ अरे।
हजुर।
यो हाम्रो औषधि पसलको एकजना स्टाफ थियो, त्यो चाहिँ अहिले ठिकै छ अरे होइन।
हजुर।
अब अरू चाहिँ अब हस्पिटल कतिजना मरिसक्यो होला, त्यस्तो सिरियसली लगेको छ यहाँ। कसैको हात भाँचिएको छ, कसैको टाउको फुटेको छ, तर आइ आएर आएको त भनेको सबैलाई गाडीमा हाल्नु छ क्या।
त्यो बाहिर स्कुटीको 3 जना, 2 जना भनेपछि 5 जना चाहिँ
16-17 जना लगेछ। पाँचजना यहीँको यहीँ छ। दुईजना यहाँ औषधि किन्ने आएको छ, त्यो दुईजना औषधि किन्ने, स्कुटीमा एउटा बच्चा, दुईटा छोरा मान्छे आएको छ।
भनेपछि 5 जना
पाँचजना यहीँको यहीँ एकै ठाउँ, एकै ठाउँ। यो बसलाई तान्दाखेरि नभएर पल्टाएको लास झिक्नलाई।
यो कहाँबाट आएको कि त्यस्तो केही?
केही थाहा छैन, आउनु उँभोबाट आएको हो। तर अब यो स्कुल बस हो, बस चाहिँ होइन, स्कुल बस भनेको छ। अब त्यो स्कुटीको चाहिँ नम्बर पनि खोलिएको छैन को हो कहाँ। तर यहाँ औषधि किन्नु आउने मान्छे यहाँ माथिको रहेछ, एउटा पत्ता लाग्यो।
हजुर।
यहाँ माथिको। अब त्यो स्कुटीवाला चाहिँ कहाँको थाहा छैन, स्कुटी नम्बर पनि फेला परेको छैन अहिलेसम्म। अब स्कुटी पनि त्यस्तो हालत छ।
भनेपछि कम्तीमा 5 जना स्पोट डेड।
पाँचजना त यिनै हामीले सोहोरेर एम्बुलेन्समा हालेको, एउटा बच्चा, तिनजना चारजना ठुलो। अब उता हस्पिटल लग्यो, कतिजना मऱ्यो त थाहा छैन, धेरै सिरियस छ उता पनि। 16-17 जना लगेछ। 16-17 जना, 5-7 जना त नरू त्यो सायद यतिखेर सुस्केको होला, त्यस्तो हालतको थियो होइन। अब अरू चाहिँ धेरै नै ठिकै थियो, अरू चाहिँ सबै नालाभरि उछिटेको मान्छेहरू।
दाजु, तपाईँको नाम भनिदिनुहोस् न।
कुलबहादुर मगर।
उहाँ हुनुहुन्थ्यो प्रत्यक्षदर्शी कुलबहादुर मगर, धरानतिर निवासी, र उहाँले जानकारी दिनुभए अनुसार यो बसले सिधै स्कुटीमा सवार 3 जनालाई सोरेर खिचेको थियो। त्यसै गरी यहाँ औषधि पसल देख्छौँ हामी, यहाँ न्यू सभा मेडिकल हल, र यहाँ औषधि को लागि आउनुभएको 2 जनालाई पनि खिचेको छ र 5 जनाको चाहिँ हामीले स्पोट डेड नै हामीले होइन घटनास्थलमा नै लास हामीले उठाएर पठायौँ भनेर भन्नुभएको छ। र यो बस स्कुटी पनि ढुट्टो भएको अवस्था छ र थुप्रै लगभग 1 दर्जन बढी घाइतेहरूलाई पनि उद्धार गरेर उहाँहरूले पठाउनु भएको छ हस्पिटलमा। र अहिले त्योभन्दा बढी अझै मृतकको सङ्ख्या बढेको हुन सक्ने भनेर जानकारी दिनुभएको छ। र यो ब्रेक फेल भएको हुनसक्छ अथवा के कारणले दुर्घटना भयो यो थप अनुसन्धानपछि थाहा हुन्छ। तर अहिले एउटा दुःखद घटना धरानको जिरो पोइन्टमा हताहत केही कम्तीमा 5 जना र यो चाहिँ स्कुल बस भनेर लेखिएको छ।
पिस पिस छ क्या, सक्नु कुनै छैन, सबै हामीले टुक्रै टुक्रै भेला गरेको। बस छैन स्कुलको मधेसतिर भनौँ।